माननीय सभामुखज्यू, विज्ञान प्रविधि नवप्रवर्धन तथा विकास कोष सञ्चालन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको बारेमा सैद्धान्तिक छलफलको हिसाबले म उभिएको छु। मैले सरसर्ती विधेयकलाई अध्ययन गर्दा तीन चारवटा कुराहरू मैले ध्यान आकर्षण गराउन चाहन्छु। पहिलो कुरो साइन्स एन्ड टेक्नोलोजी इनोभेसनको कुरा, विज्ञान प्रविधि र त्यसको नवप्रवर्धनको कुरालाई हेर्दाखेरि हामीले प्रदेश सरकारले ल्याउन खोजेको जुन प्रस्तावित विधेयक छ त्यसले नास्टसँग विज्ञान प्रविधि अनुसन्धान जुन केन्द्रमा छ त्योसँगको लिङ्केजलाई कता कता ल्याउन सकेको मैले अनुभूति गरिनँ। यसबाट के देखिन्छ भने हामीले बनाउने ऐन कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने बारेमा एउटा चुनौती खडा भएको छ। यसलाई मैले फेरि पनि किन ध्यान आकर्षण गर्न चाहेँ भने हामीले साँच्चै विज्ञान र प्रविधिको प्रवर्धन गर्ने हो भने हामीसँग रहेका प्रदेशमा रहेका शैक्षिक संस्थाहरूमा विज्ञान शिक्षकको अभाव छ, ल्याबको अभाव छ र त्यहाँबाट नै हामीले साना नानीहरूलाई विज्ञान प्रविधिसँग एउटा साक्षात्कार गर्दै आउने गरी मलाई लाग्छ विधेयकमा कहीँ न कहीँ समाविष्ट हुन सक्नु पर्थ्यो। एकातिर राष्ट्रिय लेभलको स्ट्राटेजिकसँग पनि त्यो लिङ्केज देखिँदैन र अर्को कुरो तलको मान्छे, भुइँका मान्छे, स्कुलमा पढ्ने केटाकेटीको लागि विज्ञान शिक्षकको अभाव छ, गणित शिक्षकको अभाव छ र ल्याबको अभाव छ र कहाँबाट हामीले लिङ्केज गर्ने भन्ने कुरा पनि मैले टुटेको पाएको छु। यति मात्रै होइन, मैले देखेको एउटा ध्यानाकर्षण गर्न चाहेको विषय, सैद्धान्तिक छलफल गर्न चाहेको विषय, निर्देशक समितिको खाका बनाइएको छ। माननीय मुख्यमन्त्रीजीको अध्यक्षतामा निर्देशक समिति प्रस्तावित गरिएको छ। सबै माननीय सदस्यहरू, माननीय मन्त्रीज्यूहरू राखेर प्राज्ञको हिसाबले कसरी यसले मोनिटरिङ गर्छ, मलाई लाग्छ निर्देशक समितिमा प्राज्ञ व्यक्तिहरू राख्ने गरी मनोनित, मलाई लाग्छ विज्ञान मन्त्रालयले अथवा शिक्षा मन्त्रालयले, सामाजिक विकास मान्य मन्त्रीज्यूले गर्नुहोला, तर प्राज्ञ छनौट गर्दाखेरि पार्टीभन्दा पनि माथि उठेर विज्ञहरूको सामिप्यतामा रहेर काम गर्ने एउटा कल्चर हामीले बसाल्न सक्यौँ भने मलाई लाग्छ जुन यो विधेयक समय सापेक्ष छ, विज्ञान प्रविधि र नवप्रवर्धन गर्ने पर्ने कुरामा युवा युवतीहरूलाई जोड्नुपर्ने कुराहरू छन्, यो समय सापेक्ष छ। तर यसलाई मलाई लाग्छ हामी समितिमा बसेर दफावार छलफल गर्ने र बागमती प्रदेशले बनाउने विधेयक यो विषयलाई दृष्टिगोचर गरेर जुन बनाउन खोजेको छ, अरू प्रदेशले पनि यसलाई स्वीकार गर्न सक्ने र अनुकरणीय हिसाबले काम गर्न सक्ने गरी यो विधेयक बन्न सकोस्। म यी तीन चारवटा कुराहरू सैद्धान्तिक विषयमा मन्त्रालय र सम्बन्धित समितिहरूमा पनि ध्यान आकर्षण होस् भनी म निवेदन गर्न चाहन्छु। धन्यवाद।